होइन, अब यहाँ पनि त्यो मेकलीकै तपाईँको छ चाहिँ कुनै तपाईँको अब चाहिँ पुत्र उडले बनाएको अरे यहाँको एजुकेसन प्लान 2028को, होइन। त्यसले गर्दाखेरि 2028को एजुकेसन सिस्टमले हामीलाई कुनै पनि केही पनि तपाईँको चाहिँ दिएन। यो केवल म्याटरको कुरामा आज कुनै प्रब्लम छैन, पदार्थको कुरामा आज संसारमा केही पनि छैन। सरले भन्नुभयो पदार्थको बारेमा क्वान्टम फिजिक्स तपाईँको चाहिँ हार्वर्डमा पढ्नु पनि त्यही हो, यहाँ पढ्ने पनि त्यही हो, त्यसमा केही समस्या छैन। पेडागोजिकल कुरा, नलेजको कुरा पनि केही समस्या छैन। तपाईँको के छ भने Google is the best master for today. आज गुगल सबैभन्दा ठुलो मास्टर हो, होइन। त्यो गुगलको जति तपाईँको हामीसँग नलेज छ छैन नि। केवल अहिलेको हाम्रो शिक्षामा भएको समस्या भनेको चेतनाको कुरामा समस्या छ। त्यसले गर्दाखेरि हामीले हाम्रो राष्ट्र प्रेम तपाईँको झल्किने हामीलाई शिक्षा चाहियो, हामीलाई तपाईँको चाहिँ नैतिकता प्रदर्शन गर्ने शिक्षा चाहियो, हामीलाई मोरल क्रिएट गर्ने शिक्षा चाहियो। मैले यही मौकामा बोलिहालेँ, अब यो फोरम पनि पाइँदैन, विद्यासरलाई धेरै समय पछाडि मैले मौका पाएँ उहाँको गर्ने, होइन। त्यसले गर्दाखेरि यो शिक्षा हामीलाई चाहियो। र जस्तै म एउटा भन्छु, हाम्रो शान्तिकृष्ण सरले के भन्नुभयो भनेदेखि मेरो संस्कृत विश्वविद्यालयमा चाहिँ यस्तो चाहिँ तपाईँको अवस्था छ भनेर भन्नुभयो, मलाई साह्रै चित्त दुख्यो। किनभने म तपाईँको 23 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा पश्चिमाको एजुकेसन पढाएर बसेको मान्छे, मिनभवन क्याम्पसको प्राध्यापक छु, होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि मैले 2 वर्ष काठमाडौँ विश्वविद्यालयमा पढेँ, बाँकी समय मैले त्रिभुवन विश्वविद्यालयमा पढेँ र 23 वर्षदेखि म चाहिँ तपाईँको त्यहाँ पढाइरहेको छु। आज यो पश्चिमा तपाईँको चाहिँ एजुकेसनले हामीलाई तपाईँको चाहिँ सिद्ध्याउने भयो भनेर अहिले म गएको 6 महिनादेखि नेपाल संस्कृत विश्वविद्यालयमा वेदान्त पढिरहेको छु। पढ्न गएको छु नलेजको लागि, मलाई कुनै त्यहाँबाट डिग्री लिनु छैन। म त्यहाँबाट त्यहाँको ज्योतिषशास्त्र पढिरहेको छु। को शान्तिकृष्ण सर भेट हुन्छ त्यहाँ, म नमस्ते गर्छु उहाँलाई, होइन। हामी चाहिँ त्यो मोरलमा गएको छौँ। हेर्नुहोस् प्लेटफर्म कस्तो बनिरहेको छ अहिले। अहिले नेपाल संस्कृत वाल्मिकीको तपाईँको चाहिँ के छ भन्दाखेरि ग्राउन्ड हेर्नुहोस्, बेलुका त्यहाँ तपाईँका चाहिँ के छ भन्दा गाडीदेखि लिएर मान्छेहरूदेखि लिएर त्यहाँको डेमोग्राफीको स्टडी गर्नुहोस्, कस्तो कस्तो मान्छेहरू आइरहेको छ। तपाईँहरू यही गर्नुहुन्छ होइन, 1 करोड खाएको र 2 करोड खाएको भनेर यस्तो किसिमको चाहिँ कुरा विश्वविद्यालयको प्रशासनको कुरा ल्याइरहनुहुन्छ भनेदेखि त्यहाँनिर त्यो मान्छेहरू अब जाँदैन, तिनीहरू वृन्दावन जान्छन् अब, होइन। तपाईँहरूले यो सोच्ने कि नसोच्ने? हाम्रो शिक्षामा भएको समस्या भनेको यही हो। त्यसले गर्दाखेरि हाम्रो शिक्षामा पदार्थको अब समस्या छैन विद्या सर, अब हाम्रो शिक्षामा चेतनाको मात्रै समस्या हो, होइन। अब यो क्वान्टम फिजिक्सदेखि लिएर सबै कुरा, एआईका कुरा, अब तपाईँको पेडागोजीको कुरा छ। पेडागोजीको कुरामा त तपाईँको सुपर आर्टिफिसियल इन्टेलिजेन्समा उनीहरू गइसके सर। हामीले त त्योसँग कम्पिटिसन गर्नुपर्ने छ आज, होइन। हामी एउटा यो मोबाइल उसले के भन्छ, यो सबैभन्दा विक आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। यो सबभन्दा उसले बनाएको विक आर्टिफिसियल इन्टेलिजेन्सको 10% हामी चलाउन जान्दैनौँ सर। स्ट्रङ आर्टिफिसियल इन्टेलिजेन्समा हामीले कसरी काम गर्छौँ, होइन? त्यो कुरो छोडिदिउँ। केवल हामीले हाम्रो देशलाई जोगाउने, हाम्रो आचार सदाचार तपाईँको चाहिँ योसँग निर्माण हुने र यससँग एजुकेसन सिस्टमको डेभलप गरौँ। यसको लागि अहिले उहाँ एकजना सरले भन्नुभएको थियो, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्वीय दर्शनसँग तपाईँको पश्चिमी दर्शनलाई तपाईँको ब्लेन्डिङ गरौँ, होइन, वैदिक दर्शनलाई ब्लेन्डिङ गरौँ। मैले अहिले चाहिँ के छ भन्दाखेरि नेपाल संस्कृत विश्वविद्यालयमा होइन तपाईँको म्यानेजमेन्टको चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टलाई तपाईँको हाम्रो पूर्वीय कन्फ्लिक्ट म्यानेजमेन्टको थ्योरीहरू सबै पश्चिमाहरूले चोरेको हो भनेर मैले पिएचडी गर्दैछु त्यहाँबाट, होइन, सबै यिनीहरूले चोरेको हो भनेर। मलाई यति मात्रै तपाईँको चाहिँ मलाई चाहिँ के छ गर्नुपर्ने छ भने इमेजिनेसन जति सबै पूर्वीय दर्शनले गर्ने, होइन, तपाईँको पुष्पक विमानको तपाईँको कल्पना पूर्वीय दर्शनले गर्ने, अनि त्यहाँबाट चाहिँ प्लेन चाहिँ राइट दाजुभाइले बनाउने, कसरी सम्भव छ यो, होइन? हनुमान तपाईँको उडेर चाहिँ तपाईँको चाहिँ के छ भन्दा द्रोणाचलबाट तपाईँको चाहिँ जडीबुटी लिएर आउने, होइन, अनि अहिले एलन मस्क चाहिँ तपाईँको पखेटा हालेर तपाईँको मान्छे उडाउने तपाईँको चाहिँ यन्त्र बनाउने, त्यो हामीले किन बनाउन सकेनौँ? कहाँ कमी भयो? ल यसको उत्तर पनि अहिले दिइरहँदाखेरि विद्यानाथ सरले मलाई दिनु पर्यो, होइन? र मैले यति नै अनुरोध गरेँ र होइन, अनि अर्को म विद्यानाथ सरलाई अर्को जोडेँ, मैले काठमाडौँ विश्वविद्यालयमा विद्यानाथ सरसँगै तपाईँको 2006-07 मा मैले पढेको हो 2 वर्ष, होइन, उहाँले पढाउनु भयो। ल विद्यानाथ सर, आज यहाँ हजुरले चाहिँ के छ भन्दाखेरि अहिले भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँको काठमाडौँ विश्वविद्यालयमा पढ्ने तपाईँको कन्टेन्टहरू सबै पश्चिमा हो, काठमाडौँ विश्वविद्यालयमा पढाउने पेडागोजीहरू सबै तपाईँको चाहिँ के छ भन्दाखेरि पश्चिमा हो। तपाईँ र काठमाडौँ विश्वविद्यालयबाट निस्केको तपाईँको चाहिँ मेन पावरहरू सायद मै मात्रै होला बसेको, सबै तपाईँको चाहिँ के छ भन्दा युरोप अमेरिकाको सेवा गर्न गएका छन्। अब हाम्रो समस्या चाहिँ यो चाहिँ हो कि होइन?